स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले गाउँ गाउँमा देख्थ्यौँ हुकिङ गरेर विद्युतको चुहावट हुने गरेको, तर वास्तविकता यतिमा मात्र सीमित छैन। आइतबार विद्युत प्राधिकरणका सुपरभाइजर सहित 16 जना कर्मचारीलाई पक्राउ गरेपछि नयाँ तथ्य सतहमा आएको हो। विद्युत प्राधिकरण भित्रैका धमिराको कारण केही ठुला र नाम चलेका विद्युत खपत गर्ने उद्योगहरूले भित्रभित्रै सेटिङमा राज्यलाई ठग्ने गरेका छन्। विद्युत प्राधिकरणका अनुसार वार्षिक 31 अर्ब रुपियाँ बराबरको बिजुलीको कारोबार हुन्छ, जसमध्ये 26% विद्युत चुहावट हुन्छ र यसलाई आधार मान्ने हो भने 8 अर्ब 60 लाख रुपियाँ भन्दा बढी घाटा देशलाई भइरहेको छ। यही रकमका लागि विद्युतका कर्मचारी र उद्योगीहरूबीच सेटिङ हुने गरेको छ र विद्युत चोरी गरी देशलाई ठगी गर्नेहरूको फलोअप गर्दैछ आजको पावर न्युज।
प्राधिकरणले यसमा असाध्यै सकारात्मक रूपमा यो लिएको छ। किनभनेदेखि नेपाल विद्युत प्राधिकरणले अहिले देशैभरि यो विद्युत चुहावट नियन्त्रणको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको थियो र हामीले यसलाई अभियानका रूपमा नै अगाडि बढाइरहेको अवस्था थियो। र अहिले चाहिँ नि विद्युत प्राधिकरणले मात्रै नभएर प्रधानमन्त्री कार्यालय साथै ऊर्जा मन्त्रालयको नेतृत्व समेतले पनि यसमा धेरै चासो देखाएर हामीहरूलाई निर्देशन प्राप्त भइरहेको र यसमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ प्रहरीलाई पनि, प्रहरी संयन्त्रलाई पनि हामीहरूले परिचालन गरिरहेको र त्यसबाट सहयोग लिइरहेको अवस्था थियो। र यस्तो अवस्थामा जुन हामी नेपाल विद्युत प्राधिकरणले पनि यो कार्यक्रमहरू अगाडि बढाउँदै आएको थियौँ, ठाउँ ठाउँमा विद्युत चोरीका कसुरदारहरूलाई हामीहरूले पक्राउ गर्दै विभिन्न सजाय, दण्ड सजाय गर्दै हामीहरूले चाहिँ आइरहेका थियौँ। र त्यसलाई यो पछिल्लो पटक अहिले जुन प्रहरीबाट पनि जुन यो प्रशंसनीय काम भएको छ, हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ।
विद्युत चुहावट हुनुका कारणहरू अहिले धमाधम खुल्न थालेको छ। हुकिङ गरेर, मिटर बिगारेर, कर्मचारीको मिलेमतोमा हुने अनियमितता लगायतका कारणले अहिले पनि 26% बिजुली चुहावट हुने गरेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ, जसमध्ये 14% अप्राविधिक र 12% प्राविधिक गडबडीकै कारण चुहावट हुने गरेको तथ्याङ्क छ।
8 अर्बको चुहावट भनेर भनेको चाहिँ टोटल विद्युत चुहावट हो, त्यो 26% करिब करिबको चाहिँ विद्युत चुहावट हो। र चाहिँ अप्राविधिक चुहावट भनेर भन्नुहुन्छ भनेदेखि त्यसमा 4.5 अर्ब मात्रै नै हो। 4.5 अर्ब करिब चाहिँ नि 14% जति अप्राविधिक चुहावट, 12% जति प्राविधिक चुहावट मान्दाखेरि 4.5 अर्ब चाहिँ चुहावट हुन्छ। र अवश्य पनि 4.5 अर्ब भए पनि त्यो चाहिँ तपाईँले भन्नुभएको कुरामा म एकदम सहमत छु।
विक्रम सम्वत 2068 सालमा मुलुकमा विद्युत चुहावट दर 28.35% थियो। त्यसलाई 20%मा झार्ने गरी सोही वर्ष 5 वर्ष रणनीति बनाइएको थियो। तर जुन रणनीतिक समयसीमा सकिन लाग्दा पनि 26%सम्म चुहावट यथावत छ। प्राधिकरणले प्रभावकारी काम गर्न नसक्दा त्यो पञ्चवर्षीय रणनीतिक योजना अनुसार सफलता हासिल गर्न नसकेको प्रवक्ता प्रबल अधिकारीले स्वीकारेका छन्।
यसले नेपाल विद्युत प्राधिकरणमा जुन उच्च चुहावट छ, करिब 26%को चुहावट छ, यसलाई चाहिँ नि न्यूनतममा झार्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विद्युत प्राधिकरणलाई लागेको छ।
यसरी विद्युत चुहावट हुँदा मुलुकले अर्बौं घाटा बेहोर्नु परिरहेको छ भने सर्वसाधारण जनता अँध्यारो मुनि बस्नु परेको छ। प्राधिकरणले वार्षिक 31 अर्ब रुपैयाँ बराबरको बिजुली बेच्ने गरेको तथ्याङ्क छ, जसमा प्राधिकरणकै तथ्याङ्कले देखाएको 26% विद्युत चुहावटलाई आधार मान्दा पनि मुलुकलाई वार्षिक 8 अर्ब 60 लाख भन्दा बढी घाटा भइरहेको छ। तथ्याङ्क अनुसार मुलुकको कुल जनसङ्ख्या करिब 3 करोड मध्ये अहिलेसम्म 1 करोड 40 लाख मात्रै बिजुलीको पहुँचमा छन्। त्यसबाहेक सबै बिजुली देख्न नपाएका सङ्ख्या हुन्। त्यसो त विभिन्न तरिकाबाट हुने विद्युत चुहावटले लोड सेडिङ त बढायो नै, अर्कोतर्फ बिजुलीको पहुँचमा पुग्न नसकेकाहरूको सपना झन्झन पछि धकेलिरहेको छ। यसरी हुँदो रहेछ बिजुलीको चोरी। विद्युत हुकिङ गरेर चुहावट गर्ने गरेको तथ्य यसअघि हामीले पटक पटक सुनेका छौँ, तर आइतबार सप्रमाण प्रहरीले 16 जना विद्युत चोरहरूलाई पक्राउ गरेपछि विद्युत चुहावटका थप रहस्यमय कारणहरू खुलेको छ। कर्मचारीहरूकै मिलोमतोमा गिरोहको सक्रियता बढिरहेको र उनीहरूले हुकिङको अलावा मिटर बिगारेर सिटिपिटीलाई बङ्ग्याएर वा उल्टो गरेर विद्युत चोरी गर्ने गरेको रहस्य खुलेको हो। प्राधिकरणकै कर्मचारीको मिलेमतोमा 5% सम्म बिजुली चोरी हुने गरेको बताइएको छ। यसअघि प्राधिकरणका हाकिमले उल्टै त्यस्ता गिरोहहरूलाई प्रश्रय दिएर कमिसनको भाग लिने गर्थे भन्ने कुरा विभिन्न तथ्यहरूबाट पुष्टि हुन्छ। प्राधिकरणको अघिल्लो वार्षिक मुखपत्रमा तत्कालीन कार्यकारी निर्देशकले एउटा मन्तव्य पत्र लेखेका थिए, जसमा 345 मेगावाट विद्युत भारतबाट आयात गरी लोडसेडिङ प्रतिदिन 12 घण्टा कायम गर्न आफू सफल भएकोमा निकै गौरवान्वित हुँदै उनले सो मन्तव्य पत्र लेखेका थिए, जबकि अहिले त्यतिखेरको भन्दा 10 मेगावाट मात्रै बढी विद्युत भारतबाट आयात गरिएको छ। तर अहिले उपत्यकाको लोडसेडिङ शून्यमा झारिएको छ। यसले पनि देखाउँछ कि कर्मचारीकै मिलेमतोमा कतिसम्म ठगी भइरहेको थियो भन्ने कुरा।
वास्तवमा चाहिँ मिटरबाटै पनि विद्युत चोरी हुन्छ। मिटर चाहिँ जहाँ जडान गरिएको छ त्यसमा पनि विभिन्न प्रकारको चाहिँ नि अब मिटरलाई नै तपाईँको चाहिँ नि बिगार्ने र त्यस्तै गरेर मिटरमा चाहिँ सिलहरू जडान गरिएको हुन्छ। मिटरको बाहिरपट्टि बाकस सिल हुन्छ, त्यस्तै गरेर मिटरमा अर्को टर्मिनल सिल हुन्छ भनेर भनेदेखि मिटरमा अर्को टेस्ट सिल हुन्छ, जुन बिगारेपछि मिटरका भित्री चाहिँ नि पाटपूर्जाहरूमा नै प्रवेश पाउने हुन्छ र त्यस्तो गरेर पनि गरिन्छ। र त्यस्तै गरेर अब मिटरमा जडान भएको करेन्ट ट्रान्सफर्मर, पोटेन्सियल ट्रान्सफर्मर भन्ने हुन्छ। यो सिटिपिटीलाई चाहिँ बाइपास गरेर अथवा सिटिपिटीलाई चाहिँ बिगारेर उल्टो पारेर पनि विद्युत चोरीहरू गर्ने गर्छन् र त्यो चोरी त धेरै नै ठुलो मात्रामा हुनसक्छ, किनभनेदेखि सिटिपिटी जडान गरेर जुन मिटर चाहिँ नि जडान गरिएको हुन्छ र त्यो चाहिँ ठुलो ग्राहकहरूमा हुन्छ र ठुलो ग्राहकहरूमा हुने विद्युत चोरी अवश्य पनि तपाईँले भन्नुभएको जस्तो हुकिङ गरेर जुन सानोतिनो चाहिँ घरहरूमा जति उनीहरूले चाहिँ दुरुपयोग गरेर चाहिँ बिजुली लिइरहेको हुन्छ त्योभन्दा धेरै कैयौँ गुणा त्यसको इम्प्याक्ट रहन्छ।
यसरी वर्षौंदेखि विभिन्न गिरोहहरूको सक्रियतामा विद्युत चोरी हुँदै आइरहे पनि सम्बन्धित निकायले त्यसलाई निरुत्साहित गर्न सकेको थिएन। विशेष गरी तराई क्षेत्रका जिल्लाहरू रौतहट, जनकपुर, नेपालगञ्ज, बारा, पर्सा, इनरुवा, सिराहा, जलेश्वर, लालबन्दी तथा उपत्यकाको भक्तपुर लगायतका क्षेत्रमा बढी विद्युत चोरीका घटना हुने गरेको प्राधिकरणका प्रवक्ता अधिकारीले जानकारी दिए।
हाम्रो तथ्याङ्कले अवश्य पनि तपाईँले भन्नुभएको जस्तो तराईका जिल्लाहरू अब बारा, पर्सा, रौतहट यी जिल्लाहरूमा बढी चाहिँ नि विद्युत चोरी छन् होइन। त्यो चाहिँ यो हुकिङ मात्रै भनेको होइन, अरू अरू प्रकारका यस्तै प्रकारको जुन मिटरमा चाहिँ विद्युत चोरी पनि हुँदो रहेछ भनेर भन्ने आम मान्छेहरूलाई त फेरि यहाँले भनेको कुरामा म सहमत छु कि आम मान्छेहरूलाई त अहिलेकै पटक चाहिँ थाहा भएको हो कि यस्तो पनि चोरी हुँदो रहेछ, किनभने हामी त विद्युत क्षेत्रमै काम गर्नेहरू होइन, 26-26% चुहावटमा होइन अप्राविधिक चुहावटको मात्रा पनि धेरै बढी छ भनेर भन्ने कुरा त हामीहरूलाई लागेरै हामीहरूले यसमा चाहिँ अब एकदम सर्च अभियान थाल्नुपर्छ, यसमा चाहिँ एकदमै प्रयास हामीहरूले केन्द्रीकृत गर्नुपर्छ भनेर त हामीहरू लागेकै हौँ।
यसबाहेक पनि विद्युत चोरीका अन्य थुप्रै प्रकृतिहरू हुन सक्ने र त्यसमा आफूहरू सजग भएर लाग्ने प्रहरी प्रशासनको दावी छ।
विद्युत प्राधिकरणलाई चाहिँ जुन प्रहरीको तर्फबाट हिजो जानकारी, लिखित जानकारी प्राप्त भएको छ, त्यसमा 11 जनाको मात्रै नाम छ र त्यो 11 जना मध्ये पनि एकजनाले स्वैच्छिक अवकाश लिइसक्नु भएको अवस्था छ भनेदेखि 10 जना चाहिँ कार्यरत बहालवाला कर्मचारीहरू नै हुनुहुन्छ। र यो त एउटा तपाईँको जुन सुरु गर्यो त्यो चाहिँ ठुलो काम हो, सङ्ख्यालाई भन्दा चाहिँ त्यसलाई चाहिँ बढी महत्त्व दिनुपर्ने हुन्छ। किनभनेदेखि यसले के मेसेज दिन्छ त भनेर भन्दाखेरि अब विद्युत चोरीमा चाहिँ जो उद्यत कसुरदारहरू छन्, जो त्यसमा संलग्न कर्मचारीहरू छन्, तिनीहरूको विस्तार त्यो चाहिँ नेटवर्क सञ्जाल जुन छ त्यसलाई प्रहरीले पनि तोड्नेछ र विद्युत प्राधिकरणले पनि अब यसमा चाहिँ नि अझ जोडतोडका साथ आफ्नो प्रयास, आफ्नो बल लगाउनेछ भन्ने कुरा चाहिँ नि छ।
के गरिरहेछ प्राधिकरणले, प्लानिङ के गरिरहेछ?
विद्युत प्राधिकरणले अहिले तपाईँहरूको विभिन्न मिडिया मार्फत पनि यो कुराहरू आइरहेको छ कि जिल्ला जिल्लामा विभिन्न चाहिँ यो तपाईँको चाहिँ यो टोलीहरू गठन गरेर रातिको समयमा, दिउँसोको समयमा प्रहरी प्रशासनको पनि सहयोग लिएर यो अनुगमनहरू गरिरहेको अवस्था छ र चाहिँ डाइरेक्ट हुकिङलाई चाहिँ समातिरहेको अवस्था छ। र त्यस्तै गरेर जहाँ जहाँ चाहिँ विद्युत मिटरहरू मार्फत पनि चोरी हुन्छ त्यसमा पनि विद्युत प्राधिकरणले अब विभिन्न कार्यक्रमहरू हाम्रो रहन्छ, मिटरको चाहिँ जाँच गर्ने, रिसिलिङ गर्ने र त्यस्तै गरेर मिटरको चाहिँ जाँचहरू गर्ने, टिओडी मिटरको चाहिँ डाटा डाउनलोड गरेर त्यसको चाहिँ अध्ययन गर्ने, यस्ता प्रकारका कामहरू चाहिँ हरेक जिल्लामा एकदम म्यासिभ रूपले चाहिँ भइरहेको अवस्था छ।
प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशक भएपछि विद्युत चुहावट रोक्नको लागि प्राधिकरणले राष्ट्रिय अभियान सञ्चालन थालेको छ।
जिल्ला जिल्लामा टोली गठन गरेर दिनरात अनुगमन गर्ने काम भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार प्रत्येक जिल्लामा अनुगमन तथा कारबाही प्रक्रियालाई थप प्रभावकारी बनाउने काम भइरहेको छ। तर कर्मचारीकै असहयोगका कारण अभियान प्रभावकारी बन्न नसकेपछि विद्युत चोरीका संलग्न कर्मचारी, पूर्व कर्मचारीदेखि उद्योगीहरूसम्मलाई पक्राउ गरिएको छ। यो त प्रारम्भिक केही तथ्याङ्कहरू मात्रै हुन्। यसभन्दा धेरै व्यक्तिहरू यस्तो कार्यमा संलग्न भएको प्राधिकरण र प्रहरीको आशंका छ र उनीहरूको खोजी जारी राखिएको छ।
दर्शकवृन्द, प्रहरीले आइतबार नेपाल विद्युत प्राधिकरण बालाजु शाखाका सुपरभाइजर सुमन श्रेष्ठ सहित 16 जनालाई पक्राउ गरेपछि नयाँ रहस्यको पर्दाफास भएको हो। उनीहरूले वर्षौं वर्षदेखि केही उद्योगीसँग मिलेर प्राधिकरणलाई चुस्दै आएका रहेछन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी विद्युत चोरेर उद्योगीलाई बेच्ने र प्राधिकरणलाई घाटा लगाउने कर्मचारीको प्रवृत्तिबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ यो प्रवृत्तिमा अरू को को संलग्न छन् र उनीहरूलाई प्रहरीले कसरी खोजी गरिरहेको छ, यो हेर्नुहोस्।
यसैको आधारमा एउटा युनिटबाट तपाईँको 10-10 करोड चाहिँ एउटा घाटा हुँदो रहेछ। तपाईँलाई त्यत्रो त्यत्रो पर्सेन्टेज 28% त तपाईँको चुहावट हुन्छ अरे। चुहावट मध्येको चोरीमा पनि 13देखि कति 15%सम्मको चोरीमै आउँछ भनेपछि त्यो चोरीको गिरोहको त एउटा आएको छ नि। त्यसले गर्दा यो सानो भनेर गर्ने आकलन गर्ने कुरो छैन। तर के भने यसमा अरू पनि कुनै नामहरू आएका अवस्थाहरू छन् होइन। अरू त्यो खुलेकोमा हामी उसलाई यिनीहरूलाई पनि नियन्त्रणमा ल्याएर कानुन दायरामा ल्याउँछौँ भन्ने हो।
महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले विद्युत चोरी गर्ने थप गिरोहको खोजीलाई तीव्र बनाएको छ। यद्यपि अहिले पनि धेरै नामहरूका बारेमा अनुसन्धान भइरहेको कारण सबै तथ्य प्रहरीले खुलाउन चाहेको छैन। आइतबार विद्युत चोरीमा संलग्न सुपरभाइजर सहित 16 जनालाई पक्राउ गरिएपछि कर्मचारी र उद्योगीको मिलेमतमा ठूलो मात्रामा बिजुली चुहावट भइरहेको तथ्य सार्वजनिक भएको थियो र यसमा ठूलो गिरोहको सक्रियता रहेको प्रहरीको आशंका छ।
यसमा जुन लागेको चोरीको अवस्थाबाट जुन लोड सेडिङलाई जुन सिधै प्रभाव पारेको छ होइन, त्यो गर्ने सन्दर्भमा यी कानुनको चाहिँ दायरामा आएर नियन्त्रणमा लिएर हामीले कारबाही अगाडि बढाएका छौँ। तर अब विभिन्न खाले हुन्छ नि, त्यसको कुन कुन तहमा कस्ता खालका निर्णय त्यो चाहिँ यहाँले राख्नुभयो होला। त्योतर्फ त सम्बन्धित निकायले पनि होइन त्यस अनुसारको गरिराखेकै हुनुपर्छ। र तर मैले यहाँ के भने यसमा यो गर्ने क्रममा यसमा संलग्न जुनसुकै चाहे कर्मचारी होस् चाहे अन्य जस्तो भूतपूर्वहरू पनि छन्, व्यवसायीहरू लागेका छन् होइन, यो त सबैको जुन संलग्नता भएको छ त्यो संलग्नतामा कसैलाई पनि छोडिन्न।
आइतबार पक्राउ पर्नेमा विद्युत प्राधिकरण बालाजुको सुपरभाइजर पदमा कार्यरत सुमन श्रेष्ठ सबैभन्दा ठूलो कर्मचारी हुन्। उमेरले 50 वर्ष पुगेका श्रेष्ठ काठमाडौँ 28 का बासिन्दा हुन्। त्यसैगरी अछामको भट्टाकाटिया घर भई कोटेश्वरमा बस्ने नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय रत्नपार्कमा वरिष्ठ सहायक पदमा कार्यरत 51 वर्षीय दिलबहादुर साउद पनि पक्राउमा परेका छन्। नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रमा कार्यरत मिटर रिडर महादेव प्रधान पनि पक्राउ परे। 51 वर्षीय प्रधान सर्लाही हरिपुर 9 निवासी हुन्। प्राधिकरणकै बानेश्वर शाखामा इलेक्ट्रोसियन पदमा कार्यरत 39 वर्षीय मिटर रिडर अच्युत खड्का सिन्धुपाल्चोक सुनखानीका हुन्। रत्नपार्क कार्यालयमा कार्यरत मिटर रिडर ओम ढुङ्गाना नुवाकोट 4 घरे निवासी हुन्। पक्राउ परेका मिटर रिडर श्याम बस्नेत र प्रदीप शर्मा पनि रत्नपार्क स्थित प्राधिकरणको ग्राहक सेवा निर्देशनालयमा कार्यरत थिए। 50 वर्षका बस्नेत रामेछापको सालुपाटी निवासी हुन् भने 46 वर्षीय शर्माको घर नागार्जुन रानीवन हो। त्यस्तै प्राधिकरणको रत्नपार्क कार्यालयमै कार्यरत अर्का मिटर रिडर काकुर महर्जन पनि समातिएका छन्। 44 वर्षीय महर्जन काठमाडौँ बानेश्वरका बासिन्दा हुन्। रत्नपार्ककै कार्यालयमा कार्यरत मिटर रिडर मनिष श्रेष्ठ पनि प्रहरीको फन्दामा परेका छन्। 49 वर्षीय श्रेष्ठ काठमाडौँका बासिन्दा हुन्। ललितपुरको लगनखेल स्थित प्राधिकरणको मिटर रिडर पदमा कार्यरत 39 वर्षीय सूर्यबहादुर थापा स्थायी बासिन्दा हुन्। प्राधिकरण भक्तपुरका पूर्व सुपरभाइजर भगवान पाण्डे नगरकोटका बासिन्दा हुन्। त्यसैगरी विद्युत प्राधिकरणका पूर्व मेन्टेनेन्स टहल बहादुर कार्की रामेछापको ठोसे गाविसका स्थायी बासिन्दा हुन्।
यो फिल्डमा गएर मिटर रिड गर्ने पनि कामहरू गर्ने र कोही अब जस्तो अफिस बसेर काम गर्नुपर्ने मान्छे पनि बाहिर पनि गएर काम गर्ने जुन कुरा त्यो अफिसको उसको आफ्नो म्यान्डेटभित्र पनि छैन, यो विभिन्न किसिमकाहरू छन्। त्यसले गर्दाखेरि त्यहाँभित्र हुने कामको सन्दर्भमा विद्युत प्राधिकरण सहित होइन, विद्युत प्राधिकरणको समेतमा, किनभने कर्मचारीहरूको इन्भल्भमेन्ट भएको पनि छ र अहिलेसम्मको उसमा हामीले समन्वयको रूपमा पनि काम गर्छौँ र त्यसमा अन्य कामहरू कुनै अब भन्नुहोस् न योभन्दा बाहेकका अरू क्रियाकलापहरू, अवैध क्रियाकलापहरू होलान्, कुनै विभागीय रूपमा क्रियाकलापहरू होलान्, त्यो कुरा त अब प्राधिकरणको आफ्नो होइन चाहिँ नियम अन्तर्गतको आफ्नो चाहिँ त्यसमा पर्ने कानुनी कारबाही गर्ने आधारहरूको लगायतका अन्य कुराहरू पनि हुन सक्छन्। त्यसले गर्दा यसमा समन्वयात्मक रूपमा हामी काम गर्छौँ। यसमा आएका कुनै पनि विषयमा कसैको संलग्नता पुष्टि हुन आएका आधारहरूमा होइन, इभिडेन्सहरू आएको आधारमा यसबाट कसैलाई पनि छुट हुँदैन, किनभने यो अहिलेको अवस्थामा पनि विभिन्न तहका आएको छ होइन। यसमा संलग्न कुनै पनि, अब यो त भर्खर सुरु भयो हाम्रो, अब उनीहरूको स्टेटमेन्टहरू हुन्छ, अरू इभिडेन्स कलेक्सन गर्ने कामहरू हुन्छ, यसमा संलग्न अन्य कुराहरूको खोजी हुन्छ, बाँकी पनि केही पक्राउ गर्न बाँकी छ। यी सबैको आधारमा अनि जसको संलग्नता जुन चाहिँ तहमा छ त्यो अनुसारको यसमा कानुनको दायरामा आउँछ।
प्रहरीले प्राधिकरणका कर्मचारीसँगै केही व्यवसायीलाई समेत विद्युत चोरीको आरोपमा पक्राउ गरेको छ। यसरी पक्राउ पर्नेमा भारतीय नागरिक समेत छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 13 का मञ्जुश्री खानेपानी फ्याक्ट्रीका सञ्चालक 32 वर्षीय कुमार लामा र काठमाडौँको अनामनगरमा रामेश्वर मिठाई पसल चलाएर बसेका मोरङको कोशी हरैचा नगरपालिका निवासी रमेश चुडाल पनि प्रहरी हिरासतमा छन्। भारतीय नागरिक तपन घोष पनि विद्युत चोरीको आरोपमा पक्राउ परेका छन्। काठमाडौँको नक्सालमा कपास उद्योग सञ्चालन गरी बसेका 46 वर्षीय भारतीय नागरिक परवेज अलाम पनि समातिए।
यसमा प्रयास भइरहेको छ, तर पनि चाहिँ अब यो बीचमा तपाईँको सुरक्षा संयन्त्र इत्यादि परिचालनहरू गर्न नसकेको अवस्था र अवश्य पनि अब हामीले भनेको छैनौँ कि हामी एकदम चाहिँ तपाईँको विद्युत प्राधिकरण चाहिँ पुरै इफिसियन्ट रूपमा चाहिँ सञ्चालन भइरहेको छ, काहीँ न काहीँ प्रब्लम छ। त्यसैले गर्दाखेरि नै तपाईँले भनेको जस्तो त्यो चाहिँ अपेक्षित चाहिँ जुन रिजल्ट हो त्यो डेलिभरी गर्न नसकिएको हो। तर आउँदा दिनहरूमा यसलाई चाहिँ नि अब कसरी चाहिँ अगाडि लग्ने, कसरी एउटा चाहिँ सक्षम सबल नेपाल विद्युत प्राधिकरण तयार गर्ने भनेर यहाँको नेतृत्व लागिरहेको छ नि। किनभनेदेखि अब पोहोर सालसम्म चाहिँ हामीहरू अहिलेको समयमा कति चाहिँ घन्टौँको चाहिँ हामी लोड सेडिङमा बस्न हामी बाध्य थियौँ भनेर भनेदेखि यो साल हामीहरूले सुधार गरिरहेका छौँ। यस्तो प्रकारका चाहिँ जुन अब विद्युत चोरी का कसुरदारहरू चाहिँ समातिएको छ र चाहिँ विभिन्न जिल्ला जिल्लामा अहिले तपाईँहरूले मिडियाले रिपोर्टिङ गरिरहनु भएको छ कि दिनौँ तपाईँको चाहिँ नि होइन दर्जनौँ मान्छेहरू चाहिँ पक्राउ गरेर ल्याइरहेको छ होइन, यो टाइम अफ डे मिटरहरू जडान भइरहेको छ भने अवश्य पनि त्यसमा चाहिँ तीव्र गतिले चाहिँ यो कामहरू अगाडि बढिरहेको छ। विगतमा चाहिँ अब तपाईँले भन्नुभएको जस्तो अलिकति काम हुन नसकेको अवस्था त जरुरै हो, त्यो त्यसमा कुनै होइन भन्ने आवश्यक छलफल गर्नुपर्ने कुनै विषय नै देख्दिनँ म।
वर्षौंदेखि विभिन्न तरिकाबाट विद्युत चोरी गरेर देश र जनतालाई ठग्नेहरू ठूलो समूह प्रहरीको फन्दामा परेको यो पहिलो हो। विद्युत चुहावट प्राविधिक र अप्राविधिक दुई तरिकाले हुने गरेको छ। मिटर बिगारेर विद्युत चुहावट गरिनु अप्राविधिक हो र विद्युत चोरहरूले हुकिङ गरेर मात्रै नभई मिटर बिगारेर वा विभिन्न तरिकाले विद्युत चोर्ने गर्थे।
अब हाम्रो विद्युत प्राधिकरणको धेरै ठुलो नेटवर्क छ, हरेक जिल्लामा क्षेत्रमा यसका अफिसहरू छन् र त्यहाँ पनि चाहिँ यो प्रहरी प्रशासनसँग विद्युत प्राधिकरणले क्लोज कोअर्डिनेसनमा अत्यन्तै निकट रहेर समन्वय गरिरहेको छ। र अब अहिले यो छानबिन अनुसन्धानको क्रम भएकोले हामीले धेरै चिजहरू हामीले अहिले चाहिँ हामीहरूले ल्याउनु हुँदैन, किनभनेदेखि तपाईँले चाहिँ जुन सङ्केत गर्नुभयो माथिल्लो लेभल पनि त्यसमा हुनसक्छ भनेर त्यस्ता खालका चिजहरूलाई पनि मध्यनजर गरेर अहिले चाहिँ कामहरू अगाडि बढाइरहेको अवस्था छ। अपराधको चाहिँ जबसम्म चाहिँ पूर्ण छानबिन भइसक्दैन, पूर्ण अनुसन्धान भइसक्दैन, त्यस्तो विषय अहिले भन्न सकिने अवस्था आउँदैन। र यदि अपराधमा कोही संलग्न छ भनेदेखि अवश्य पनि चाहिँ राम्रो प्रकारको अनुसन्धान, राम्रो क्वालिटीको अनुसन्धान हुँदाखेरि त्यो चिजहरू आउने नै छ। र अवश्य पनि अब सानो सानो विद्युत चोरीमा त एकजना दुईजना मात्रै संलग्न हुनसक्छ, जहाँ चाहिँ लाखौँ करोडौँको चाहिँ विद्युत चुहावट भएको हुनसक्छ, त्यस्ता चिजहरूमा संलग्नता छैन भनेर भन्न सकिने अवस्था पनि रहँदैन र त्यो चिजहरू अवश्य पनि समयले देखाउनेछ र त्यसमा छानबिन अनुसन्धानहरू भइरहेको जानकारी हामीलाई प्रहरीबाट पनि प्राप्त भएको छ। आशा गरौँ कि त्यस्तो प्रकारको सञ्जाल छ भने त्यो चाँडै तोडिनेछ र किनभनेदेखि तोड्न आवश्यक छ, देशका जनताहरूलाई उज्यालो चाहिएका छ। कुनै चाहिँ अँध्यारोमा बस्ने र चाहिँ कुनै चाहिँ विद्युत उपलब्ध गराउँदाखेरि, नेटवर्कहरू उपलब्ध गराउँदाखेरि पनि राजस्व समेत पनि नतिरेर चोर्न समावेश हुने, चोराउन उद्यत हुने त्यस्तोलाई अब छोड्ने अवस्था रहँदैन।
प्रहरी र विद्युत प्राधिकरणको यो प्रयास सकारात्मक छ। यसलाई निरन्तरता दिँदै विद्युत चोरीका संलग्न अन्य कर्मचारी र उद्योगीहरूलाई पनि कानुनी दायरामा ल्याउन जरुरी छ। केही नामहरूलाई अहिले पनि प्रहरीले खोजी गरिरहेको जनाएको छ।
दर्शकवृन्द, यो एक गम्भीर प्रवृत्ति हो। यस्तो कमिसनखोर कर्मचारीका कारण देश अधोगतितर्फ लागिरहेको छ। प्रहरीले तत्काल यस्ता करतुतमा संलग्न व्यक्तिहरूलाई पर्दा बाहिर ल्याओस् र यस्तो प्रवृत्ति सधैँका लागि बन्द होस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।